क्यारम त नि नयाँ किन्न धन लाग्छ, चुलो बिगारेछन् ढिँडो खान मन लाग्छ। अब यही नबनाइकन भएन।
बुवा
ओहो छोरी आइपुग्यौ?
के भयो?
हेर न, ढिँडो खाउँ भने चुलो त बिग्रिएर छ, अर्को किन्नलाई धन छैन।
खाना खाएकै पो छैन,
अब कसले बनाउने?
कहाँ गयो त मान्छे त?
अब कमल भित्रतिर होला, बाबु नानी स्कुल गएका छन्, त्यो फतौरी कता गए पो हो, कहाँ पो मिटिङ बस्न दौडिया हो के थाहा।
अब बनाउनु पऱ्यो नि तरकारी लिएर आएँ मैले, दाल तरकारी।
ए तरकारी दाल तरकारी लिएर आएछौ?
ढिँडो खानु मन लागेको छ?
अँ ढिँडो खान मन लाग्यो, यसमा पकाउन पर्ने, चुलो बिग्रिएर छ, यसो बनाउनु पर्यो भने
म भित्रै पकाइहाल्थेँ त, कहाँ बाहिर गएर त।
बुवा के गरेर?
है। अब के गर्नु भयो, यी चुलो बिग्रिएछ, आफू त सानै उमेरदेखि ढिँडो खाएर हुर्किया मान्छे, यो विभिन्न थरी यो चामलको चाहिँ भात खानुभन्दा यही ढिँडो खान ठिक भनेर चाहिँ यो चुलो बनाएर ढिँडो पकाएर चाहिँ खाने हो कि भनेर
ढिँडो खानु मन लागेको
ए ढिँडो खाने आज?
खाने भने खोइ
यो बिग्रेको किन बनाउनु पर्यो त? छोडिदिनु न, नयाँ ल्याउन नि त, के हो त? चल्दैन यो,
नयाँ ल्याउन पनि त पैसो हुनु पर्यो नि, पैसो नभई हुँदैन।
उसो भइहाल्छ नि कस्तो। अनि कहाँ आएर त?
तरकारी लिएर आएँ।
ए छोड्नु दाइ आइसक्यो, छोडिदिनु परेन पखाला त पनि।
ए यी दाजु बहिनीको पनि क्या मिलन छ है, क्या रमाइलो छ।
दाइ बुवा त भुटान जस्तो।
अस्ति झऱ्यो नि त्यहाँ झरेर हल्का चल्यो।
अब ढिँडो भनेपछि ल म चाहिँ साग केलाउँछु नि त है।
ए ल के
ल ल साग ल, अब ढिँडो खाइहाल्नुपर्छ, भोक लागिसक्यो,
ल ल कति हतार गरेर बनाउला त हौ।
त्यो बनिँदैन भने छोडिदिनु बुवा।
भोक लागिसक्यो।
छोडिदिनु छोडिदिनु, अर्को ल्याउला नि।
यसको घुमाउने पनि रहेछ। ल ल छिटो गर, भोक लागिसक्यो।
फोन आयो, कसको नयाँ नम्बर छ त? हेलो हजुर, ए म कमल। हजुर कसोलाई चिन्छु किन? मेरो बुढी कहाँ? हेलो तपाईँ घरमा?
को बोले?
तपाईँ को बोले? तपाईँ घरमा राखेको छु।
को बोल्नु भएको तपाईँ भन्नु?
तपाईँ को बोल्नु भयो? 50 लाख?
के भन्छ यो? को मान्छे हो?
को हो?
हेलो, को बोल्यो तपाईँ?
को
हाम्रो भाउजू कहाँ हुनुहुन्छ?
कहाँ कहाँ हो?
बुवा बोल्नु न, यो को मान्छे हो? लौ न,
हेलो
50 लाख लिएर आइज पो भन्छ त।
को बोले? को राख्यो त फोन? यो नम्बरमा फोन गर त, कुन ठाउँमा हो भनेर।
50 लाख लिएर आइज भन्छ बुवा, के भने यो?
अनि
अपहरण गरेको क्या हो?
खोइ के पो होइन, हामीलाई मात्रै यस्तो चाहिँ किन आइलाग्छ भने। ल यो नम्बर लिएर चाहिँ अब पुलिस चौकी जान पर्ने भयो छोरी, नत्र भनेदेखि यसले चाहिँ ठेगानै हामीलाई चाहिँ राम्रोसँग पत्ता छैन। त्यसो घर कहाँ हो, हामी कहाँ खोज्दै जाने त?
को मान्छे होला त है त्यो? अब के भन्न खोज्यो
के भन्न खोजे के हो
मलाई त पहिले शङ्का लागेको थियो कुसुम कुनै समस्यामा परिन् होला भनेर।
अनि किन नभनेको त हामीलाई चाहिँ?
अब तिमीहरूले बोल्न दिएको भए पो, अब मेरो कुरा कसले सुन्ने? अब टेन्सन एकतिर, के भन्नु
क्या र त नि, हामीलाई मात्रै यो दशा किन आइलाग्छ? हे भगवान्, जनतालाई पनि
भाउजूले नक्कल पारेर आएको नि यो दशा सबै नखडा धेर बनाएर। त्यो मलाई त लाग्छ त्यो 50 लाख त कसैले मागे होइन, त्यो भाउजू नै पहिला गएको केटोले होला माग भन्नु होला नि त यहाँ।
हेर छोरी, यो सबै भाउजूलाई मात्र दोष पनि नदिउँ,
कसलाई दिनु त मलाई?
त्यो हाम्रै कर्मलाई दोष दिउँ, कर्मलाई दोष दिउँ। जे पनि हामीलाई मात्रै, जे पनि हामीलाई मात्रै। अस्ति त्यत्रो पनि बिरामी भयो, अहिले फेरि कुसुम चाहिँ एउटातिर कतातिर गएको भने फेरि अहिले 50,000 भनेर भने, 50 लाख भनेको छ। हे भगवान्,
यो सबै गरेको नि बुवा तपाईँको त्यो कान्छी महारानी र यिनकै बुढीले गर्दा हो। के को छटपटी
यो बेला फेरि त्यो फतौरी कहाँ मुन्टिया हो त?
उफ, अब तैँले भने जस्तो कहाँ सजिलो छ भाइ। अब भाउजू पहिले नै गएको भए त ल ठिकै भइहाल्यो। अब 50 लाखै अब दिनु पऱ्यो भने चाहिँ कहाँबाट ल्याएर दिने?
मलाई पो छटपटी भयो, मलाई पो छटपटी भयो।
के चाहिँ गर्ने होला त अब?
के गर्ने के गर्ने के गर्ने के गर्ने?
त्यो मान्छेलाई फेरि फोन हान्ने कि?
फोन हालेको अहिले स्विच अफ छ।
50 लाख, त्यत्रो 50 लाख पैसा त घर बेची नै आउँदैन होला।
लाख
अब घर के भेट्नु, पहिले फाइनेन्समा राखेको छ।
अनि के भन्छ यो? यो एकैचोटि छायाबाट खस्या जस्तो कुरो नगर्न। कहाँ लगेर फाइनेन्समा लगेर राख्छ?
अब तपाईँलाई के भन्नु बुवा, बहिनीलाई पसल खोल्ने बेलामा कुसुमलाई पनि थाहा छैन, मैले फाइनेन्समा राखेर 13 लाख पैसा निकालेर यसलाई दिएको थिएँ। अब फेरि बहिनीले केही गरौँ भनेर त्यति पैसा हालिदिएको बुवा, ज्वाइँले पनि दुःख पाएर विदेशबाट त्यसरी आयो। अब एउटै बहिनी हो, अब यसले नि केही गर्छ कि भनेर गरेको, अब यत्रो समस्या आउँछ भन्ने कुरो के थाहा।
हेर कमल, बहिनीको लागि सहयोग गरिस् त्यो त एकदम राम्रो गरिस्, तर तैँले घरमा सरसल्लाह गर्नु पर्दैन?
अब सरसल्लाह अब यस्तो हुने भयो, पहिला अब हुँदाखेरि अब जसरी पनि गर्छु भन्ने थियो। अब अहिले फाइनेन्सको ब्याज पनि हाल्न सकेको छैन, म त्यत्रो बिरामी भएँ। अब कुसुमले कसरी अब कहाँ ऋण गरेर कसरी अब उपचार गर्यो, अब यत्रो टेन्सन छ, टेन्सनमाथि टेन्सन आइलागेको छ, अब के भन्नु।
दाइ तैँले यत्रो घर नै फाइनेन्समा राख्दा पनि सोधिनस् है? तैँले मलाई माया गर्छस्, बहिनीले दुःख पाउली भनेर पसल खोल्दिस्, त्यो त ठिकै हो। पसल खोल्नाले गर्दाखेरि बर्बादै भयो नि दाइ। तँ बिरामी भएर बसिस्, तेरो स्याहारमा लागेँ म। कहिले पसल बन्द, कहिले बुवाले एउटा सामान माग्दा तिनवटा दिने, अनि पैसा चाहिँ तिनवटा सामानको एउटा पैसा लिने। कति त्यसो गरी बुवाले फसाउनु भयो। त्यहाँमाथि कति मान्छेले उधारो लगे, अरूको त के कुरा गर्नु, घरमा पनि त्यहीँबाट ल्याउँदै खाँदै ल्याउँदै खाँदै गरेको त हो नि। बर्बादै भइहाल्यो नि। पसल खोल्नै दिन हुने थिएन पहिलो नम्बरमा मलाई। त्यहाँमाथि के चाहिँ गर्ने होला? हेर्दै 13 लाखमा खोलेको पसल अहिले 13,000 पनि आउँदैन। अब बर्बाद भएन।
हुँदैछ बुढो कति जाँगर रे हो।
अनि बुढी होइन, तिमीलाई के यो बारीमा आउँदा नि जुत्ता मोजा लाएर आउनुपर्छ कि सहरकै बिहा गरेर बुहारी बिहा गरेर चाहिँ नि बुहारीको हाउले छोयो तिमी?
आ नचाहिने कुरा गर्छन्। अलिकति बुढीले लाएको खाएको देख्दा चाहिँ डरले भुतुक्कै हुन्छ है। अनि बुढो सल्लाह गर्न आएको म,
भन।
बुहारी माइत जाने भनेर बुरुक बुरुक छ।
खर्च न पर्छ बाटैमा मर्छ, पैसा न सोइसा, हाम्री बुहारीलाई चाहिँ किन माइत जान पर्छ?
अब सबैजना म जस्तै माइती नभएको हुन्छ नि त, बर ती पनि आमा नभएको टोरी जाओस् त माइत। आ म अब सुभाषकोमा पैसा माग्छु, पठाइदिन्छु।
जे जे गर्छौ तिमी नै गर, तिर्ने तिमी नै हौ, मलाई के भन्छौ? मागा कि त्यसै दिन्छ कि आफै जान।
तिर्छु, छोराले तिर्छ नि बुहारी माइत पठाएको ऋण।
तिम्रो आमा छोरा ऋण काट्नै अघि सर्छौ, ऋण हुँदै रमाउँछौ। तिर्न त तिर्छ नि छोराले, कमाउनु पर्यो नि त, जाहिर खानु पर्यो नि त, मुखले तिरेर हुन्छ?
के हो है गाँठे, घरमा बाउ भएर केही जिम्मेवारी छैन है। नयाँ बुहारीलाई जहाँबाट भए पनि खर्च खोजेर त पठाउनु परेन। अब बाउलाई भन्दे बुढालाई भन्दे भन्छे, खोजेर पठाउँछु नि।
पछि मलाई ऋणले टाउको दुख्यो भनेर नसुना। बिहा गर्दाखेरि पैसै चाहियो, बुहारी माइत जान पैसै चाहियो, खानालाई पैसै चाहियो, कमाउनु पर्यो नि उसले। यसै गर भन्न म तँलाई भन्दिनँ, तँलाई जे मन लाग्छ त्यही गर, मलाई सुनाइरहनु पर्दैन। अझ बिहा गर्ने बेलामा त सरू आइछ र अलि सजिलो भयो ऋण काट्न पर्न भनेको, अरू त जुनै बेलामा पनि ऋणै काटेर पैसै मात्रै, त्यो ऋण कसले तिर्छ? बेला बेला तिम्रो टाउको दुख्छ नि त ऋणले।
हेलो, फुक्क काजी बाउन, होइन तैँले भात खान्छस् कि के खान्छस्? हँ? तेरो आँखामा मोतीबिन्दु लागेको थियो, जुनुलाई उठा भने कुसुमलाई उठाउँछस्? अरे त्यो कुसुमलाई उठाएर चाहिँ के पाउँछस् त्यो लाठी गोज्याङटीलाई? त्यो यहाँ घर हुँदाखेरि मलाई कम्ता सजिलो भइथ्यो। एउटा काम हरायो अर्को काम गर्छ, होइन? जाँड खाएर गइथिस् कि के हो? थुक्क, यस्ता छन् काम गर्ने टिमका मान्छेहरू। मान्छे चिन्दैनस् त अलिकति, पर्छ खतरामा। त्यहाँ कुट्टी पिट्टी चाहिँ नगर्ने, मर्ली फेरि। के रे फोन गर्छु रे, दिया दिए हो तँलाई 50 लाख। कुसुम पहिला गयो भनेर माया मारिसके। ल कोसिस चाहिँ गर्नु, मलाई त लाग्दैन तिनीहरूले पैसा दिन्छ। अस्ति त्यो औषधि मैले दिएँ भन्ने थाहा पाएर झन्डै जुनेको बाउछोरीले मलाई यो घरबाट निकालेको थियो। त्यही कमल र कुसुमले गर्दाखेरि यो घरमा टिके। तिनीहरूले नै गर्दाखेरि 50 लाख कमाउने अवसर पाइथ्यो, त्यही पनि तिमीहरूको गल्तीले गर्दाखेरि नहोला जस्तो छ। तिमीहरूलाई के चाहिँ काम राम्रोसँग ढङ्गले गरेर आउँछ के? कुरो गरेर त्यहाँ कुसुमलाई छोड्दै। हेलो हेलो, आफूले भनेको मान्ने हुनु पर्यो नि मान्छेहरू। खोज्न चाहिँ आउँछन्।
ए कस्ता कति जाँगारिलो मान्छे गाँठे, बिहान बिहान यो सबै बिहानै ल्याएको होला।
ल्याउनु परिगयो नि काकी, अब घरमा बसेपछि काम गर्नु परिहाल्यो।
साह्रै आँटे साह्रै।
अनि के कति काम आइदिनु भएको?
ए छोरा अब के गर्नु, ए अब भन्न पनि लाज मर्दो कुरा, बिहान बिहानै यसो 1-2 हजार पैसा सापर दिन्छौ कि भनेर आएको म त। अब गाउँघरको छोरा भतिजै काम लाग्दो रहेछ।
अब काम त लाग्थ्यो काकी, अब मसँग नि कहाँबाट पैसा हुन्छ र? अब तपाईँलाई थाहा छँदैछ, अब आलु रोपेको खनेर बेच्ने बेला पनि भएको छैन, अब गोलभेडा राम्रो भएन यसपालि, सबै मरेर गएको।
त्यसो नभन्न छोरा, अब धेरै नभए नि 1500 दाम दे।
काकी 1500 भन्नुहुन्छ, अब मैले पनि यही आलुलाई यसो औषधि किन्नुपर्छ भनेर 1000 रुपियाँ पैसा थियो। अब मलाई पनि दुःख अप्ठ्यारो पर्दाखेरि हजुरसँगै भन्नुपर्छ। अब हजुरको कुरा हार्नै सक्दिनँ म। मसँग पनि आलुलाई औषधि हालौँ भनेर 1000 रुपियाँ पैसा छ, त्यतिले हुन्छ भने काम चल्छ भने लैजानु नि त।
अब के गर्नु, नहुनु मामा भन्दा कानु मामु निको भन्छन्, त्यही 1000 रुपियाँ भयो नि ले। अब त्यो अम्बिकाको पनि जानु पर्यो, 500-600 पैसा छ कि भनेर।
मसँग नि भएको यही 1000 रुपियाँ छ काकी, अब के गर्नु?
बर गएको यो बेगै रित्तो बनाएर देऊ। अब त्यही अब 1500-1600 दाम दिएर पठाउनु पर्यो। अब कोसेली सोसेली अब यसो के हालिदिनु, के गर्नु है छोरा, तिरो भारो केही हेर्ने होइनन् तेरो ठुलो काकाले। अब झन् छोरोको त के कुरा गर्नु, सबै आमाले गरिदियोस् जस्तो गर्छ, आफ्नो कर्म नै यस्तै छोरा, के गर्नु। ल छोरा लो गएँ, धन्यवाद।
हुन्छ
अब के गर्नु, अब छिटै फर्काउँछु, नभएदेखि यसो त्यो खेती गर्नलाई अब तेरो त हरेक काम हुन्छ, कर्मै तिरौँला, नभए पैसै फिर्ता दिउँला बरा। ल गएँ म
हुन्छ काकी हुन्छ, अब के गर्नु, अप्ठ्यारोमा अब गाउँघरै चलाउनु पऱ्यो नि।
बरा, चलाउँछ है चलाउँछ यसले।
बिचरा यी चिप्लिन काकीलाई पनि साह्रै दुःख छ। ठुलो काकाले केही गर्ने होइनन्, त्यसमाथि फिर्केले नि केही गरिदिँदैन, जे पऱ्यो नि आफै गर्नु पर्ने बिचरा।
चिया ल्याएर राखेको छु, खाएको पो छैन त। ओइ त के हो, के टोला र एकरो भएर बसेको? ल ल खा छिटो, खालि टोला र एकरो भएर बसेछ काम नपाएर।
एकरो नभएर के गर्नु, तँलाई थाहा छ त, घरबार सबै लाखालिङ्ग छ। अब तेरो भाउजू पनि अत्तो पत्तो छैन।
तैँले चिन्ता गरेर केही हुँदैन हेर्दा, न तैँले चिन्ता गरेर हुन्छ न हामीले चिन्ता गरेर यहाँ केही हुन्छ। जुन अब घरमा भाउजू भने मान्छे चाहिँ कहाँ गएर रमा रमा मस्ती गरेर बसिरहेको छ खुसी भएर, अब हामी उसको बारेमा टेन्सन लिएर पिर लिएर बसेर हुन्छ यहाँ भने। खुर्का खा नखाएर दुब्लाउनु थालिसकिस्, छिटो खा।
अब टेन्सन नगरेर नहुने हो र भनेर अटोमेटिक भइहाल्छ।
हुन त हुन्छ नि, अब हामीलाई नि भएको नि,
अब बुझ्ने ठाउँतिर सबैतिर बुझिसकेँ, सबैलाई सोधिसकेँ। अब पहिला उसले काम गर्ने अफिस पनि बुझेको, त्यहाँ पनि केही थाहा छैन भन्छ, अत्तो पत्तो छैन भन्छ।
तिनीहरूले थाहा भयो नि थाहा छैन भन्छ नि।
अब तैँले भन्छस् नि, अब मनले मान्नु परेन।
अब मनले नमान्ने भनेर जान त पछि पछि रुँदै उतै।
अब थाहा भएको भए ऊ भए त गइहाल्थ्यो नि, कस्तो कुरा गर्ने, अब कसरी गर्ने के गर्ने भनेर सोचिरहेको
तँलाई मात्रै चिन्ता लाग्छ त है, हामीलाई चाहिँ लाग्दैन त। चिन्ता लाग्छ भनेर उसैले सम्झेर बसेर भातै नखाने खाँदै नखाने गरेर बसेर हामी पनि बिरामी हुन्छ नि। अनि
खान मन लाग्नु पऱ्यो नि।
अस्ति भर्खर बिरामी भएर बल्ल बल्ल उठ्ने मान्छे खुर्का खायो त्यो अन्डा जे जे हुन्छ हुन्छ छोडिदिइहाल्यो। खा भने
अहिले
तँलाई खा भनेर माया गर्ने को छ म बाहेक भन्छ। अब घर घर भनेर पसल पनि डुबिसक्यो। अब नआउन त भन्यो भने पनि मनले मान्दै मान्दैन। त्यो चोथालाले बनाएको खाना मैले नचाहिकन बच्चाहरूलाई खुवाउने गरेकै छैन। के थाहा विष हालेर दिन नि सक्छ नि त्यस्ता अलक्षिणीले। कहिले को भनेको छ, कहिले तँ बिरामी हुने, कहिले बुवालाई के हुने, कहिले के हुने। म बारम्बार यहाँ आएको आएकै, पसल बन्द गरेको गरेकै, अलिअलि सामान जान्छ त्यो पनि उधारो। कहिलेकाहीँ बुवाले 3-4 थरी सामान दिएर एक थरी सामानको पैसा लिँदा रहेछन्। उस्तै परे सितै पनि दिएर पठाइदिने, पैसा नलिने बुवा बसेको बेलामा। खतम भयो।
डुबे डुबोस्, म तिरिहाल्छु नि। मान्छेको यहाँ जिन्दगी डुब्ला जस्तो भइसक्यो। कुसुम भेट्न पाएँ सबै कुरो म्यानेज हुन्थ्यो।
के गर्दैछ है अम्बिका? ल साग टिपेर कति राम्रो रोपे कि है साग पनि, आम्मामा सप्रेछ त्यस्तै। अब यहीँ आइँ म त सरासरी। के बेच्नलाई कि खानलाई टिपेको?
अब अलिअलि त यसो बेच्नु पर्छ, अहिले चाहिँ पकाउँ कि भनेर टिपेको के।
अहिले टिप्नु मलाई नि एक मुठी देऊ। अब एउटा मुखै फोरेर भनिदिई, एउटा समाचार गरेर आएको आफै भनी के भन्न आयो दिदी पनि भन्दिनन्।
त्यही त बल्ल बल्ल आउनुभयो, के भन्न आउनुभयो त, कहिले आउनु थियो?
अब आफूलाई परेपछि जहाँबाट पनि आउनु पर्यो नि। अब बुहारी माइत जान्छु भन्छे, कोही बेला घरमै समस्यै समस्या, के गर्ने अम्बिका।
अब अहिलेसम्म कारोबार गरे छैन। हुन त अस्ति फिर्केले काकी हाम्रो पनि मेवाबार गरिदिनुपर्छ है दिदी त भन्दै थियो। अब अहिलेसम्म कारोबार केही यताउता गरे छैन दिदी, के उ गर्नु र भनेर पैसा पनि छैन।
एक गाँठे 6-7 हजारै माग्न गएको भए पो कारबार गरेको छैन, लिने दिने के हो भनेर शङ्का गर्नु। 500-600 दामको लागि त म त्यस्तो किच्चा छैन है अम्बिका, ल्याएर दिन्छु।
ए 400-500 हजार दिइहाल्छु, म त 2-4 हजारै माग्न आउनुभयो त कि भनेर नि।
होइन होइन, त्यहाँ सुभाषेसँग 1500-1600 दाम लिए भनेको छैन र चाहिँ 1000 रुपियाँ दियो त्यसले, तिमीले 600-700 देऊ भने 1500-1600 दाम भयो भने बुहारी माइत पठाउनु पर्यो। साह्रै रहर गरी जान्छु भनेर।
अब माइतै पठाउने हो भने त लैजानु न नि, अलि धेरै हो भने चाहिँ ब्याङ्कमै झिक्न जानुपर्छ, पैसा पनि छैन। यही 600 हो भने चाहिँ लु लगिराख्नु।
ल ल फिर्ता गरिहाल्छु। अब त्यहाँ रोडतिर नि काम खुलेको छ अरे, त्यता काम पाएँ भने त म 5-6 दिन काम गरेँ भने नि दिइहाल्छु नि।
ए काम खुलेको ठाउँतिर त यसो मन जान्छ नि, घर बसेर वाक्क नै भइसक्यो, त्यति धेरै काम पनि छैन घरमा नि।
ए ल ल, त्यो ठेकदार साहेबसँग कुरा गर्छु म, भयो भने तिमी पनि जान्छौ?
जान्छ नि घर बसेर, यहाँ के काम यति धेरै कमाइ छैन, यहाँ घर बसेर पैसा हुँदैन के। यसो भयो भने ब्याजमा आउनुपर्छ मान्छेहरूलाई,
मलाई त बुढी मान्छे भन्छन्, थोरै पैसा दिन्छन्, तिमीहरू त झ्याम झ्याम काम गर्छौ दिन्छन्। म भन्छु, कुरा गर्छु है त।
दिनको 1000-1500 दियो भने भइगयो नि,
त्यस्तो त के देलान् नि गाउँमा, अब हेरौँला नि, त्यही पनि रोडको त धेरै दिन्छ भन्छन्।
सरकारी काम हो दिइहाल्छ नि।
तिमीहरू त बोल्न पनि सक्छौ, लिएर जान्छु नि त। अब एक मुठी साग ल्याऊ, मुखै फोरेर भनिदिए।
तपाईँको रुपियाँ छैन र?
रोपेको त छ नि, मसिनो के मसिनो, उँभै आउनै सकेन। अब कसैले जाँगर गर्ने होइन, छोरी आफ्नै तालमा, बुहारी आफ्नै तालमा, करायो नि दिसायो नि, बुढो जस्तो नहुने के, बुढो मुख लाएर यसो पानी हाल्छन् गएर, बढ्दैछ, बढेपछि ल्याइदिउँला नि तिमीलाई नि।
ल ल लानु न, यतिले पुग्छ कि अरू टिपिदिउँ त?
पुग्छ पुग्छ, अब बुहारी माइत हिँडिहाल्छ, हामी तिन आमा छोराछोरी त हो नि, अब फिर्के कता कता हिँड्छ। कति राम्रो साग है। ल गएँ, अब बुहारीलाई खर्च पर्च दिएर पठाउनु पर्यो, के गर्नु।
ए ल दिदी ल ल ल पठाउनु, माया यसो माइत जान नि रहर गरेको होला नि त।
ल है ल गएँ। फेरि यहाँ जान कति अप्ठ्यारो रहेछ भन्ने,
अब यस्तै हो नि, अब टनलमा अब टमाटर रोप्ने बेला भयो।
के केलाई यो थाङ्ग्रा हालेको होला, यस्तो हालेको रहेछ।
भोक लाग्ला तँलाई? के खान्छेस्? तेरो पहिलाई फोन गरेको छु, 50 लाख लिएर आउँछ, त्यसपछि मोमो पिज्जा बर्गर के के खाने हो खुवाउँला नि। अहिले खुवाउँ भने त आफैलाई भोकमारी लागेको छ, के गर्छिस्?
कहाँ मरेछन् मेरा सिना भिनाहरू? के गर्नु, तँलाई खोलिदिनु मन त लागेको थियो, 50 लाखको सवाल छ, त्यति खोल्नु त काम मिल्यो र। लगाएर बस।
कस्तो घाम भयो।
घाम भयो भने सुख छैन, पानी पऱ्यो भने सुख छैन, तातो भयो।
अनि तँलाई जाडो भएर चाहिँ मजा लाग्यो त भने?
गर्मी भएपछि त लाउँछ नि त, जाडै भएर त लाग्यो नि,
मलाई त गर्मी भयो त।
घाममा बसुन्जेल भएको हो नि। ल बुवा, अब म पसल हिँडेँ, भाषा खुवाइहालेँ क्यारे। अब फेरि पसल पनि त्यही त हो नि, 2 घन्टा त होला नि खोल्ने। अब फेरि खाजा दिने बेला यहीँ आउनुपर्छ म।
किन आउनु त लिप्रिक लिप्रिक परेर उतै खाए भइगयो नि।
हेर नि त थुप्रो।
मेरो परिवार पकाएर खान दिन नसक्ने छु म।
ए तिम्रो चाहिँ परिवार अहिले यहीँबाट पछारिदिन्छु 3 काल्ला मुनि, अनिखेर थाहा हुन्छ। अहिले धेरै थुतुन नचलाउ।
खान पाएको छँदैछ, आफूले कमाएर ल्याएर खुवाउनु परेको छैन।
नाप्यो आफूले मेरै पसलबाट ल्याउँदै खाँदै गर्ने, उही उही ठुलो कुरो गर्ने होइन।
दाइको घरमा खानु लाज शरम छैन।
यिनी कति बोले किन
होइन, यो कबाडी कहाँबाट उठाएर ल्याएछु मैले? सडकमा चाहिँ कानेरी फोहोर कानेरी फाल्या छ भनेर खाएर हिँड्ती होली यतिखेर मैले चाहिँ उठाएर ल्याएँ। आज मेरै छोरीलाई नोकर बनाएकी थिएँ। गएर भाँडासाँडा मान्ने सबै काम तैँले गर्ने,
नआइज भन्नु नि त आफ्नो छोरीलाई, आफ्नै घर सम्हाले भइगयो नि। बुढो कहाँ हो के कहाँ हो केही थाहा छैन आफ्नो चाहिँ।
किन नआइज भन्नु? यो त मेरो छोरी, त चाहिँ को हो?
आफ्नो घर आयो दुनियाँ उचालो,
लाज शरम छैन? अस्ति चाहिँ मेरो घरमा पाइलो नपरोस् भनेर भने होइन, किन लिप्रिक्क बस्या त? जान पर्दैन निस्केर।
निस्केर पठाइहाल्नु भने।
के को हल्ला हल्ला हो?
ए यो कहाँको चाहिँ, यो चाहिँ के भन्ने, कबाडी भन्दा नि खत्तम कबाडी नै छ के यो।
खुब राम्रा छन् कमल तिम्रा बाउ दिदी बहिनी, खुब राम्रा कतिलाई
मेरा आफ्ना छोराछोरीलाई चाहिँ आँखाको धुलो गर्छे। बच्चा बच्ची पाएको भए पो हुन्थ्यो, अहिलेसम्म बच्चा के हो थाहा छैन।
आफूले पाएर खुब राम्रो गरेछौ।
ए भइगयो नि त बाबा, कति झगडा गरेर है त गर्दा पागल जस्तो।
यसले गर्दाखेरि यो घर कलह मचिरहेको छ।
बुबा नल्याउनु श्रीमती ल्याइसके पछाडि जहिले कल झगडा गरेर मात्रै हुन्छ र? कहिलेकाहीँ त माया गर्नु सिक्नु न। बुबा म चौकी गएर आउँछु।
होइन, किन यहाँनिर चौकी?
अनि कुसुम हराएको यत्रो दिन भइसक्यो, अनि निवेदन दिन जानु पर्दैन?
होइन। के को निवेदन सिवेदन दिइरहनु पर्यो भने खालि यता फर्क्यो खर्च, उता फर्क्यो खर्च। पैसा त धेरै भएको भए लगेर ब्याङ्कतिर राख, खालि किन जानु पर्यो? मान्छे के कहाँ गयो र?
छोरीले ठिकै भने, नगए नि हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ? पहिलादेखि नै बुवाले उहाँ गाउँबाट लिएर आउँदाखेरि बस पार्कमा छुटेर हराउँदाखेरि उसको माइतले त्यत्रो के गरेर थाहा छ? त्यतिखेर म विदेशमा हुँदाखेरि फोन गरेर म 15 दिनमा यहाँ काठमाडौँ आउनु पऱ्यो। देखेछौ तिमीहरूले?
त्यतिखेर त लाठी थियो नि साँच्चीकै हराकिनु, अहिले त जहाँ बाठी भइसक्यो नि त 420 कि हिँड्थ्यो नि त दुनियाँ मोटरसाइकलमा लहर लहर।
यिनीहरूको कुरा नसुन के बाबु, चौकी सौकी गरेर रिपोर्ट गर्नु चाहिँ पर्दैन।
तिम्रै कुरा सुने, यिनकै चाहिँ सुन्नुपर्छ क्या कुरा त, यिनको अरूको सुन्न हुन्न। घरको
तिमीहरूले गर्दाखेरि त निस्केर गएको हो नि। यिनीहरूलाई बस्नु त्यहाँ भए पो अत्याचार नचलाइ जुन मैले भनेको छु नि, हात नहाल।
यहीँबाट पछारिदिउँ म, यहीँबाट उता तल पुर्याइदिउँ होला नि फेरि। अहिले ए जुन
जतिखेर पनि तिमीसँग बल छ भने मसँग छैन, हात उठाउनु मलाई पनि आउँछ। तिमीहरूले यहाँ बसी खाना दिएको थियो त्यसलाई, दुनियाँ थोक गर्ने भएर यिनीहरूकै कारणले हो त्यो कहाँ घर छोडेर गई, कहाँ गएर बसिरहेछ।
उठाएर देखा त हात। जो जो ठुलो स्वरले बोल्छ नि दाइ, गल्ती त्यसैले गरे हुन्छ क्या, यिनले गल्ती गरेछ त्यही भएर ठुल्ठुलो स्वरले बोले।
बस्न दिए भए बस्नु त हो नि। तिमीले त केही गल्ती गर्दैनौ, आजको दिनसम्म केही गरेको छैनौ। लान नबकी अर्काको भाइको दाइको घर बाँडेर के पायो?
यसले
तिमीले गर्दाखेरि भाँड्यो हो कमलको घर।
गर्दाखेरि यो घर जम्मै डामाडोल भएको यसैले गर्दाखेरि हो।
कसले गर्दा चाहिँ हो? जानु पर्दैन कमल, जानु पर्दैन।
हिजोको दिन चाहिँ विभिन्न थरी औषधि खुवाएर चाहिँ मेरो छोरालाई मार्न खोजेको थिएँ। अनि अहिले चाहिँ अब चाहिँ बुहारीलाई दोष लगाइरहेको छ, बुहारीले हो कि यसले हो? हेर बुढी, बुढीले के भन्नु, हेर कबाडी, तैँले हाम्रो आँखा छले पनि, मान्छेको आँखा छले पनि भगवानको आँखा त छलिँदैन, एक दिन पत्ता लाग्छ।
भयो, धेरै नाटक नगर न तिमी पनि, धेरै ठुलो स्वरले कराउनु पर्दैन मलाई। एउटै गल्तीलाई लिएर बस्ने भए आफ्नो छोरीलाई हेर कति गल्ती गरेको छ।
घरिघरि छोरी छोरी भन्ने होइन है, साँच्चीकै पछारिदिन्छु नि म अहिले।
ए जुन भयो कि भयो, के हल्ला गरे है?
होइन, यो किन चाहिँ ब्रुक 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 उफ्रिएछ? तेरो सम्पत्ति ल्याएर बस्या हो हामी, तेरो सम्पत्ति लिएर आएर चाहिँ मेरो छोराछोरीलाई खुवाएको छेस्।
यसको सम्पत्तिले मैले खाएर बसेको छु, आफ्नै बुढोको कमाइ खाएको होइन मैले। बिहे गरेर आएपछि यो घर पनि मेरो हो, यो छोरा पनि मेरो हो।
त्यही त नि,
न तिम्रो कमाइ खाएको छु न यसको कमाइ खाएको छु।
त्यही त नि, छोरी चाहिँ तेरो होइन, छोरा चाहिँ मेरो कमाएर ल्याउने चाहिँ मेरो, यो छोरी चाहिँ होइन।
त्यो चोथाले बिहे गरेर गइसकेर पनि आफ्नो दाइको घरबानीलाई के छोरी भन्नु
ए भयो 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 भयो, छोडिदेऊ न हौ, कति कराइरह भने ह्याट तेरिका। म आज कसैको कुरा सुन्दिनँ, म चौकी गएर निवेदन दिएर आउँछु है त।
पर्दैन के बाबु, निवेदन दिनु पर्दैन। यिनीहरूले अत्याचार गरेर त्यो काम मन डुलाउन गएकी चाहिँ आउँछ, त्यो आज भोलि नै आउँछ, टेन्सन नलिऊ तिमी, जानु पर्दैन।
होइन म पनि दिनु। ल म गएँ त।
बाबु पर्दैन जानु।
म बिदा जानुपर्ने, मेरो नानी पनि सन्चो छैन रे, यहाँ धेरै भइसक्यो उसलाई नभेटेको, बिदा मिलाइदिनु पर्ने भयो।
अनि यहाँ अफिसमा काम गर्ने कोही छैनन्, कसले गर्छ त्यहाँ अफिसमा काम?
अफिसमा काम भन्नाले नि मेरो नानी बिरामी भएर जान लागेको हो नि त,
अब त्यहाँ म सोधौँला, मिलेपछि जानु नि त तिमी।
मिलाइदिनु पऱ्यो कि साहब, साह्रै समस्या पऱ्यो भने हो। बिचरा कति भइसक्यो नभेटेको, कस्तो याद पनि आइरहेछ मलाई।
नमस्ते।
ए नमस्ते।
नमस्ते।
नमस्कार।
अनि कमल भाइ के कामले हो?
के भन्छ, चौकी त आगो आगै गर्नुपर्ने भयो नि। अस्ति बुढी यहीँबाट लिएर गएको, फेरि बुढी हरायो कि निवेदन दिनु।
अनि तिम्रो बुढी कहिले लिएर थुन्ने, कहिले लाने, कहिले हराउने, तिमीमा केही कैफियत छ क्या हो?
हजुरको श्रीमती हराउनु भएको होइन? कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
अफिस जान्छु भनेर गएको सर।
तपाईँलाई कसैमाथि शङ्का छ कि?
त्यस्तो शङ्का त लाग्दैन,
तिम्रो घरमा झगडा भइरहन्थ्यो,
मसँग त कहिल्यै भएन सर। अब घरमा अरूसँग त झगडा हुन्थ्यो सर,
तिमी नै गलत छौ कि क्या हो?
मेरो केही गल्ती छैन सर।
जसको भयो नि बाँडी खानुपर्छ नि।
सबै बाँडेर सकिसकेँ मैले साँच्चीकै भन्दा त।
मैले नि अस्ति हुँदाखेरि चिप्लिनलाई पनि दिएको थिएँ।
चिप्लेन्दी त संसार भ्याउँछिन्, माग्ने ठाउँ पाइनु भयो नि त। ल्याऊ है अमी खाइ खाउ गएर तिमी पनि। यो कहाँ हिँड्यो कि फेरि यो सुकुल बोकेर?
यहाँ घाम ताप्नुलाई हिँडेको नि।
घाम ताप्नलाई हिँडेको नि, तेरो बाउले बनाएर राखेको छ नि घाम ताप्न बनेको नि।
जसको भए नि के भयो त नि, जसको भए नि ओछ्याउनु के हुन्छ
बस्यौँ नि गुन्द्री बन्ने बेला म बन्छु
गएर
कि हाम्रो छेउमै राख्नु हुँदैन?
घाम ताप्ने बेलामा जहिले पनि।
ओछ्याउन दिदी, ओछ्याएको त अब सुकुलो त हो, किन झगडा गरेको सानोतिनो कुरामा नि?
तिमी ल्याएर देऊ न त हौ, तिम्रो त्यो त दया लागेदेखि कम्ती गाह्रो छ, ढाड दुखेर चिसोले कस्तो हुन्छ आफूलाई गुन्द्री बन्ने बेलामा।
अब
त्यो ओछ्याउँदैमा के हुन्छ त नि?
नलम्के नलम्के
कि चाबी लगाइराख्नु, हाम्रो छेउतिर नराख्नु।
मुख चाहिँ कस्तो चलाएको फेरि आफूभन्दा ठुलो मान्छे।
हात चाहिँ नहाल्नु है काकी, हात चाहिँ नहाल्नु,
अनि हतारले के टुक्रा हाल्नु त, के हाल्नु त?
हात चाहिँ नहाल्नु।
तैँले पोहोर पनि ल्याङख्याङ पारेर च्यातिदियो एउटा गुन्द्री, अहिले पनि लिएर हिँडिदिन्छु जति बेरै। हामी आफै होस्
एउटा दिन दिन म दिउँला दिदी गुन्द्री, मेरोमा लिन आउनु बरु।
दिन्छौ तिम्रो कुरा, आऊ एकछिन बस्नु बरु। नजनाले पुजा जा कुटा खालिस् न
हुँदैन हुँदैन, एकछिन त केही हुँदैन त्यो खास।
के गर्छ अहिले म निमाठा मारिदिन्छु नि यसलाई त।
एकछिन ओछ्याउँदा के हुन्छ त नि?
यो कति जबरजस्ती भयो कि यो?
दिन त दिनु एकछिन यसो ओछ्या ओछ्या दिदी।
आ दिया यो के को दिने हो भनेको?
एकछिन ओछ्याएर सुत्नु,
आमामामामा यसले कति बल गरे के भनेको? ओहो के बिच जबरजस्ती भयो यो नकचरी?
अब जेसुकै होस् एकछिन सुत्ने भनेर आएको घाममा मजाले जोसुकैको होस्।
होस् न होस्, खालिसकेको त म दिउँला दिदी, म एउटा
ए बालै भइगयो, घाम ताप्नु पाए भइहाल्यो नि।
होइन यहाँ नेपाली कुकुरको बेलैतै भुकै भने यो हेर्ने जुत्ता चप्पल हेर्नु कत्रो कत्रो लाखे, त्यसले मलाई न्यु खोजिरहेको छ।
होइन झगडा नगर न आमा छोरी, के झगडा गरेर मर्का हुन्?
त्यो बन्नुलाई के गर्ने होला भगवान्?
त मिलेर सोचिरहेको म त हिँडेँ।
कस्तो ढाड दुख्छ, म त ढाड पो सेको के अरे घाममा।
घरमा को हुनुहुन्छ? त्यो अस्ति हराउने मान्छेको घर यही हो पनि। कोही पनि हुनुहुन्न घरमा? कमलजी बाहिरतिर छन् कि कता छन्? आउँदैन।
सर नमस्ते।
नमस्ते।
हस्
कोही हुनुहुन्न?
बुवा
कोही पनि देखिनँ मैले, त्यही भएर
बोलाउने।
बोलाउनु।
बुवा, ए बुवा, बाहिर आउनु त एकछिन।
है के भयो?
सरहरू आउनु।
किन?
अस्ति रिपोर्ट गरेर
अस्ति रिपोर्ट भएको थियो अनि कहाँनिर घर कसरी हराउनु भनेर हामी खोज्न आएको।
होइन, हाम्रो घरमा त पटक पटक पुलिस आउनु थाले, के भयो यो?